नमस्कार, कार्यक्रम चासोमा तपाईलाई स्वागत छ। म जीवन राणाभाट। कार्यक्रम चासोमा हामी समसामयिक विषयवस्तुमा रहेर कार्यक्रम तयार पार्ने गर्दछौँ। कार्यक्रम चासोको आज हामी अङ्क 3 मा रहेका छौँ। आजको बसाइ माडी नगरपालिका 5 ब्रह्मपुरीको रहेको छ। ब्रह्मपुरीमा रहेको एक विद्यालयका शिक्षकले आफ्नै छात्रामाथि गरेको यौन शोषणको विषयमा कार्यक्रम तयार पारेका छौँ। 13 वर्षकी एक बालिकालाई माडी नगरपालिका 5 मा रहेको एक विद्यालयका शिक्षकले आफ्नै घर नजिकै जबरजस्ती करणी गर्न खोजेका छन्। आखिर उनले यस्तो किन गरे? कार्यक्रम चासोको आजको विषय रहेको छ। विद्यार्थी किन विद्यालय जान्छन्? सबैलाई थाहा भएको विषय हो ज्ञानको ज्योति लिन। तर तिनै विद्यालयमा पढाउने शिक्षक नै अज्ञानी भएपछि कसको के लाग्दछ र? केही दिन अघि माडी नगरपालिका 5 मा घरमा बसिरहेकी 12 वर्षीय बालिका आफूलाई पढाउने शिक्षकबाटै जबरजस्ती करणीको शिकार भइन्। सुन्दा नै अचम्म लाग्ने घटना तब बाहिर आयो जब ती बालिकाले आफूलाई पढाउने गरेका शिक्षक कुम्म सिंह विकले आफूलाई 2 वर्षदेखि जबरजस्ती करणी गर्दै आएको बताइन्। शिक्षक विक ती पीडित बालिकाको छिमेकी समेत रहेका छन्। विकले बालिकाले आर्थिक प्रलोभन देखाई विगत 2 वर्षदेखि करणी गर्दै आएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। घर जाने क्रममा ती छात्रालाई जबरजस्ती करणी गरेको आरोप लागेपछि विकलाई माडी स्थित इलाका प्रहरी कार्यालयले पक्राउ गरी जिल्ला प्रहरी कार्यालयमा बुझाएको जानकारी दिँदै प्रहरी नायब उपरीक्षक एकनारायण कोइरालाले उनलाई चितवन जिल्ला अदालतमा जबरजस्ती करणी ऐन अन्तर्गत मुद्दा दायर गरिएको बताएका छन्। एउटा शिक्षक जसले साना साना नानी बाबुहरूलाई ज्ञानको ज्योति दिने काम गर्छन्, तर तिनै शिक्षकबाटै आफ्ना छोराछोरी सुरक्षित छैनन् भने अभिभावकले कसको विश्वास गर्ने? घटनाको विषयमा तपाईहरूले जानकारी पाइसक्नु भएको छ। आखिर घटना के भएको थियो भन्ने विषयमा तपाईहरूले थाहा पाइसक्नु भएको छ। कार्यक्रम चासोमा आज हामीले कार्यक्रम तयार पार्दा निकै संवेदनशील भएर कार्यक्रम तयार पारेका छौँ। घटनाका पीडित भनिएका मानिसले न्याय पाउनुपर्छ भने पीडकले कारबाहीको भागीदार बन्नुपर्दछ। कार्यक्रम चासोमा अब हामीले उनी पीडित भनिएकी बालिकाको आमासँग कुराकानी गर्दैछौँ। निकै संवेदनशील भएर कार्यक्रम तयार पारिरहँदा आमाको आवाज मात्र हामी तपाईँहरूको माझमा देखाउनेछौँ।
घटना यहीँ घिर्मला टिप्दाखेरि घिर्मला उ गर्दा बाउ चाहिँले घिर्मला लगाएर भित्र ऊ च्याप्पा समाउन गएको थियो अरे छोरीलाई। अनि भनिन कसैलाई नि गाउँमा नि भनिरहन्छ। अनि सरसित गएर भनिन्छ। अनि गएर अनि भनेपछि अनि सरहरू नि आउनुभयो, के रहेछ त नि भनेर आउनुभयो। आएर मलाई सोध्नुभएको थियो। अनि सोधेपछि अनि मैले अनि यस्तो हो सर, अब मैले अब गरेर खाएको, रिस लगाएको, दाबी उ गरेको होइन भने। अनि भनेपछि अनि त्यहाँबाट त आउनुभयो, आएर हेर्नुभयो, घर पनि हेर्नुभयो सरहरूले, धारो नि रहेछ भन्नुभयो।
कुमार सिंह सरले चाहिँ पहिलेदेखि त्यस्तो गर्नुहुँदो रहेछ कि त्यतिखेर मात्रै त्यो गर्नु?
यो बोटेनी ल्याएपछि आउनुहुने, अनि त्यसलाई के अरे त्यो बोटिनीलाई फेरि मार्छु र काट्छु भनेर अनि हाम्रो छोरीलाई लिएर जाने। अनि सुतेको बाख्रालाई किन लान्नुहुन्छ र भन्दाखेरि म त लान्छु एक्लै, किन सुत्नु, म त भुइँमा सुत्ने हो भनेर भने कि बोटिनी।
अहिले नानी चाहिँ कहाँ छिन्?
माइती नेपालमा।
माइती नेपालमा। आफ्नै छोरी समान ती बालिकालाई जबरजस्ती करणी गर्न खोजेपछि ती शिक्षकले पढाउने गरेको विद्यालयबाट उनलाई बर्खास्त गरिएको छ। विद्यालयमा यस्ता घटना यसअघि कहिल्यै नघटेको बताउँदै विद्यालयका प्रधानाध्यापक गङ्गाराम राणाभाटले घटना घटेको थाहा पाए लगतै व्यवस्थापन समितिको बैठक बसी शिक्षकबाट बर्खास्त गरिएको बताउनुभयो।
ब्रह्मपुरी विद्यालयमा कार्यरत करार शिक्षक थिए। उनले आफ्नो काम यो बेलामा आफ्नो घर नेरफेरमा आफ्नो छिमेकी बालिकालाई विद्यालयभन्दा बाहिरको समयमा उसले नजायज क्रियाकलापहरू गरेको हामीले चाहिँ विद्यार्थीको गुनासोबाट हामीले चाहिँ बुझ्न आयो र तत्काल हामीले त्यसलाई अनुसन्धान गर्नकै सिलसिलामा विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक, बुद्धिजीवीहरू, सरोकारवाला व्यक्तिहरू र शिक्षक स्टाफहरूले हामीले उसलाई नियन्त्रणमा ल्यायौँ र कानुनी उपचारको लागि प्रहरी निकायमा बुझाएका छौँ। र उसले बुझाइसकेपछि हामीले तत्काल समितिको मिटिङ बसेर उसलाई करार सम्झौता, ऊ करार शिक्षक थियो, करार सम्झौता भङ्ग गरेर शिक्षक पदबाट हामीले बर्खास्त गरिसकेका छौँ। ऊ अहिले शिक्षक होइन र अरू उपचारको लागि त्यो पीडित पक्षले उपचार पाउनुपर्छ। हाम्रो विद्यालयको तर्फबाट चाहिँ हाम्रो माग पनि छ र उपचारको लागि प्रहरी निकायले अगाडि बढाइरहेको छ। पछि त्यसको आफ्नो उपचारको सिलसिलामा भोग्नुपर्ने कानुनी सबै प्रक्रियाहरू उसले स्वतः भोग्नु नै पर्छ। यति नै हामीले अहिले बोल्न सक्छौँ।
केन्द्रीय बाल कल्याण समितिले गरेको एक अध्ययनमा बालबालिकामाथि भएको कुल बलात्कारका घटनामध्ये 87% छिमेकी, आफन्त र आफ्नै बुवाबाट भएको छ। यस वर्ष भएका कुल 96 घटनामध्ये 4% घटना आफ्नै छिमेकीबाट भएको पाइएको छ। यस्तै चिनजानको व्यक्तिबाट 29%, आफ्नै बुवाबाट 13%, शिक्षकबाट 7% र घरेलु कामदार बालबालिकालाई घरधनीबाट 6% बालिकाहरू बलात्कृत भएका छन्। शिक्षक विकलाई हदैसम्मको कारबाही हुनुपर्ने बताउँदै घटनापछि ती बालिकाका आफन्तहरूले बालिकाको भविष्यप्रति चिन्ता रहेको बताएका छन्।
अब हेप्ने, अब बाउले नहेर्ने, अब यो उसले भैँचालाले दिएको घर बनाए बसे, अब यसलाई ढोकासोका पनि छैन, केही पनि छैन। अब बाउ पनि त्यस्तै, आमा पनि त्यस्तै। अब छोराछोरीलाई पढेर राम्रो टाठो बाठो होलान् भनेर ओरेको, अब उहाँ जाने, अब उहीँ चक्लेट मिठाई दिने, अब त्यति नराम्रो काम गर्ने, एकचोटि यहाँ आइज त, एकचोटि यहाँ आइज त भन्ने, अब त्यस्तो गरी गरी पल्केको रहेछ त्यो मान्छे। अनि एकखेर थाहा भयो, अलिअलि घुइरो घुइरो भयो भन्दाखेरि अनि भन्न पर्ने थिएन, किन नभनेको भन्ने कुरा भयो। अब के त नि मेरो कोछा र भन्ने कुरा छोरीले गरे छ भनेर हुन्छ, यत्रो समाज मरेछ र भन्न पर्छ नि त, त्यसरी बालखालाई बिगार्नु हुन्छ भन्ने कुरा मैले भयो। अब त्यो मान्छेलाई अब उतै राखिदिने, नल्याइदिने। अब केटीको पनि अब जिन्दगी अब उतै हुने, उसलाई जिन्दगीलाई चाहियो नि, अब खाने अर्का छोराले पनि नलाने दाबीमा राखेको छ उसको, उसले त जिन्दगीभरि खाने सम्पत्ति दिन पऱ्यो नि बाबु, पऱ्यो कि परेन?
माइजूले एकदम दुःख गर्नुहुन्छ, यताउति अरू घरमा धानसान काट्नुहुन्छ, यताउता गरेर दुःख सुख गरेर आफ्नो घरमा छोराछोरीलाई पाल्नुहुन्छ होइन। अब त्यो त्यस्तो भएछ भने हामीलाई थाहै भएन। अब बहिनी पनि त्यो अस्पतालमा हुँदा पनि मैले पनि बहुत दुःख गरेँ, गएर चाहिँ नि हजुरको कहिले कहिले आउँछ दाइ होमवर्क सिकाइदिनु भन्दा पिँढीमा बसेर मैले होमवर्क सिकाइदिन्छु, यता यता गर्छु। अब त्यो मान्छे त्यस्तो गरेपछि त अब त्यसलाई के गर्ने गर्ने खै, अब हजुरको उ त्यो छ, तिनीलाई छोड्न हुन्न। अब हाम्रो माइजूले के जे भन्नुहुन्छ अब त्यही कानुन गर्ने हो, अब
कानुनी कारबाही हुन पर्यो।
कानुन कारबाही हुनु पर्यो।
प्रहरी प्रधान कार्यालयले गत 42 महिनामा बलात्कारका 3730 वटा घटना भएको जनाएको छ। त्यसमा 1184 जना बालिका बलात्कृत भएका छन्। प्रहरीको अनुसार पनि अधिकांश बालिका चिनजानकै व्यक्तिहरूबाट जबरजस्ती करणीको शिकार हुन पुगेका हुन्। केन्द्रीय बाल कल्याण समितिका अनुसार गत 4 महिनामा 35% बालबालिकाहरू बलात्कारको शिकार भएका छन्। एक वर्षमा 50 देखि 60% बालिका यौन हिंसाको शिकार हुन बाध्य छन्। बाल यौन दुराचारले सहजै बालिकाहरू प्रभाव पार्न सक्दछ। कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेको थाहा पाएमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिन्छ। जबरजस्ती करणी गर्ने व्यक्तिलाई त्यसरी करणी गर्दाको परिस्थिति र महिलाको उमेर हेरी हदैसम्मको कारबाही हुने गरेको छ। 10 वर्षभन्दा कम उमेरकी बालिका भए 16 वर्षदेखि 20 वर्षसम्म, 10 वर्ष वा 10 वर्षभन्दा माथि 14 वर्षभन्दा कम उमेरका बालिका भए 14 वर्षदेखि 16 वर्ष, 14 वर्ष वा 14 वर्षभन्दा माथि 16 वर्षभन्दा कम उमेरकी बालिका भए 12 वर्षदेखि 14 वर्षसम्म, त्यसैगरी 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिला भए 10 वर्षदेखि 12 वर्षसम्म, त्यसैगरी 18 वर्ष वा 18 वर्षभन्दा बढी उमेरकी महिला भए 7 वर्षदेखि 10 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। माडी नगरपालिकामा घटेको घटनालाई एउटा उदाहरणको रूपमा लिन सकिन्छ। ती 12 वर्षकी बालिकाले जसरी आफ्नै अभिभावकबाट जबरजस्ती करणीको शिकार भइन्, यसले के शिक्षा देखाउँछ भने विद्यालयमा पनि छात्राहरू सुरक्षित छन् त भन्ने विषयमा गम्भीर चुनौती थपिएको छ। यसमा सम्पूर्ण सुरक्षा निकाय अभिभावकले पनि सोच्ने बेला आएको छ। सबैको आवाज तपाईँले सुनिसक्नु भएको छ। सबैको आवाज सुनेर तपाईँलाई के लाग्छ, आफ्नो प्रतिक्रिया तल तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। कार्यक्रम चासोमा आज हामीले उठाएको विषय रहेको छ माडी नगरपालिका 5 मा रहेको एक विद्यालयका शिक्षकको कुकर्म, जुन एक आफ्नै छात्रामाथि गरेको कुकर्मको विषयमा कार्यक्रम तयार पारेका थियौँ। 12 वर्षकी ती बालिकालाई जबरजस्तीकरण गरेको आरोपमा माडी 5मा रहेको एक विद्यालयका शिक्षक पक्राउ परेका छन्। विद्यालय छात्राहरू किन जान्छन् त्यो सबैले अनुमान लगाउने विषय हो पढ्नका लागि। तर त्यही पढाउने शिक्षकले जुन कर्म गरेका छन् त्यो सोच्न पनि नसकिने कर्म रहेको छ। उनको यो कामको पाप उनले भोग्नु नै पर्छ। उनी अहिले सेलमा रहेका छन्। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रम चासोप्रति कुनै सुझाव सल्लाह छन् भने हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। यति भन्दै यतिन्जेलसम्म चासो कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै क्यामेरामा साथ दिने सङ्गमलाई पनि धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रमबाट भने म जीवन राणबाट छुटिन्छु। नमस्कार।